अस्पताल बनेलकै, बहुत चीज हमरो के सुविधा छै, लेकिन दोसरके जितेलै, दोसर कखनो नहि ताकलकै घुरिके कि गरीब छै कि धनी छै।
के नेता?
माने दोसर नेता सब।
ककरा जितेबै अहाँ सब?
हमरो आरके केदारके जितेबै, केदारनाथके।
कथीमे?
हमरो कलम छापमे।
कलम छापमे मोहर मारे।
हमरो कलम छापमे।
जो एक बेर जुलुस करिए।
बाँकी कामहरू छ, त्यसमा पनि जनताको केही इच्छाहरू रहेको छ। त्यो बाँकी कामहरू पुरा गर्नका निम्ति हामीलाई पुरै जनसमर्थन अहिले हामीसँग हाम्रो पार्टीलाई दिने अवस्था रहेको छ। वैशाख 30 गते त्यो जनसमर्थन त्यो मतदान मार्फत गर्नेछ भनेर हाम्रो पार्टी र हाम्रा उम्मेदवार र हाम्रा जनता सखुवानन्कारकट्टीवासीहरूले त्यो चाहिँ रिजल्टमा चाहिँ परिणत गर्नुहुन्छ। त्यो हाम्रो आशा पनि छ, विश्वास पनि छ र भरोसा पनि छ।
योभन्दा अगाडि पनि तपाईँ नै यहाँका अध्यक्ष हुनुहुन्थ्यो। के कारणले तपाईँले यहाँको जनताले मत दिन चाहेको छ?
सखुवानन्कारकट्टी गाउँपालिका जतिखेर हामीले स्थानीय सरकार स्थापना भए पश्चात स्थानीय तहको निर्वाचनमा हामीलाई यहाँ चाहिँ सखुवानन्कारकट्टी गाउँपालिका म तत्कालीन नेकपा एमालेबाट उम्मेदवार थिएँ। हामीले 3155 मत दिएर यहाँ चाहिँ जनताले विजय गराउनु भयो। हाम्रो प्रतिद्वन्द्वी त्यतिखेरको जसपा थियो, उहाँहरूले 2248 मत पाएको थियो। नेपाली काङ्ग्रेसले 1600 मत पाएको थियो। अहिले चाहिँ हाम्रो सखुवानन्कारकट्टी गाउँपालिकामा त्यतिखेर पनि हामीलाई यो युवा रहेको छ, युवाले केही गरेर देखाउँछ भनेर हामीलाई विश्वास गर्यो त्यतिखेर पनि। अहिले पनि जुन काम गर्यो हामीले, एउटा टेलर हामीले देखाइसकेका छु, त्यो एउटा नमुनाहरू कामहरू गरेको छु, पूर्वाधारका ठोस पूर्वाधार निर्माणका कामहरू गरेको छु। जस्तो कि यो 1 नम्बर वडामा यहाँ चाहिँ वैशाख ज्येष्ठमा पनि आउन नसक्ने अवस्था थियो, सुत्केरीहरूलाई कतिको चाहिँ अकालमै मृत्यु हुने अवस्था भयो। 1 नम्बर वडा यो जुन ठाउँमा अहिले हामी छौँ, कटनिया नदीको पुलको कारणले गर्दाखेरि हाम्रो चुनावी प्रतिबद्धतामा त्यतिखेर पनि थियो, कटनिया नदीमा हामीले पुल निर्माण गर्छौँ। यो सडकहरूलाई प्रत्येक वडामा पक्की सडक जोडेर हामीले काम गर्छौँ र यहाँ सखुवानन्कारकट्टी गाउँपालिकाका किसानहरूलाई हामीले किसानको हक हितमा काम गर्छौँ र सखुवानन्कारकट्टी गाउँपालिकामा स्वास्थ्यको क्षेत्रमा हामीले स्वास्थ्यलाई सुधार उन्मुख बनाएर जनतालाई विश्वास जित्ने काम स्वास्थ्य संस्थाहरूले गर्छ भनेर हामीले प्रतिबद्धता जाहेर गरेका थियौँ।
अनि आगामी दिनको के योजना छ तपाईँ अलि जितिसकेपछि?
अलिकति मेरो बाँकी रह्यो।
प्रतिबद्धता के छ र?
शिक्षाको क्षेत्रमा हामीले नमुना माविको हकमा यो मोहाईमा नमुना माविलाई व्यवस्थित गरेर लाने, पूर्वाधार निर्माणहरू गर्ने, माविहरूलाई व्यवस्थित गरेर लाने, माविहरूलाई चाहिँ पूर्वाधार निर्माणयुक्त बनाउने, ती कामहरू हाम्रो चाहिँ अधिकतम पुरा भएको छ। तपाईँ गएर हेर्न सक्नुहुन्छ। तर केही बाधा अवरोधका बावजुद पनि बाँकी कामहरू रहेको छ। ती कामहरूलाई हामीले एउटा युनिसेफसँग हामीले सम्झौता गऱ्यौँ। ती युनिसेफसँग सम्झौता गरे पश्चात 2 अरब 85 करोडको 10 वर्षीय प्लान छ हाम्रो। ती यो गाउँपालिकालाई स्वास्थ्य र शिक्षा र सरसफाइको क्षेत्रमा र विद्यालयहरूको क्षेत्रमा 3 स्टार विद्यालय निर्माण गर्ने, 3 स्टार विद्यालय अन्तर्गत के के पूर्वाधारहरू हुन्छ, के के कामहरू हुन्छ, ती मापदण्डहरू पुरा गरेर शिक्षा, स्वास्थ्य र प्रत्येक गाउँ टोललाई बजारीकरण गर्ने अहिलेको हाम्रो अवधारणा छ। प्रत्येक गाउँ टोललाई
तपाईँको विगतमा यो 5 वर्षमा कृषिमा के गर्नुभयो? कृषि क्षेत्रमा कृषकहरूलाई
हामीले कृषकहरूलाई के गर्यो भने किसानहरू यो किसानै किसान भरिएर गाउँ, किसानै किसान भरिएको गाउँपालिका भएर हामीले सखुवानन्कारकट्टी गाउँपालिकालाई प्रत्येक चौरमा, प्रत्येक खेतमा नभन्दा पनि प्रत्येक चौरमा शून्य अवस्थामा कृषि विद्युतीकरण थियो। त्यसलाई चाहिँ हामीले 27वटा 100 केबीको ट्रान्सफर्मर जडान गरेर ती चौरहरूमा चाहिँ किसानहरूलाई एकदम सजिलो हुन्छ, राम्रो हुन्छ सिँचाइ गर्नका निमित्त हामीले सिँचाइ पुर्यायो। त्यो लाइनको कामहरू चाहिँ पुर्यायो। लाइनको कामहरू अधिकतम 90% किसानहरूलाई चाहिँ हामीले पुर्याइसकेको छौँ।
तपाईँ अब यसपालि जित्नुभयो भने सबभन्दा पहिलो प्राथमिकता तपाईँको के हुन्छ भन्नुहोस् त?
होइन, किसानहरूको क्षेत्रमा मैले भन्दै थिएँ, किसानको फ्री विद्युतीकरण उपलब्ध गराउने कामहरू गाउँपालिकाको नवौँ गाउँसभाको निर्णयबाट नीति तथा कार्यक्रममा ल्याएर हामीले त्यो पुरा गऱ्यौँ। रह्यो अब चाहिँ हाम्रो काम गर्ने कामहरू छ, प्रत्येक गाउँ टोललाई बजारीकरण गर्ने, बजार जस्तो यो गाउँपालिकाले बनाउने।
पहिलो प्राथमिकता के तपाईँ जितेपछि अबको?
पहिलो प्राथमिकता, आगामी प्राथमिकता भनेको हाम्रो यो सखुवानन्कारकट्टीको प्रत्येक गाउँ टोललाई हामीले बजार जस्तो बजार उन्मुख बनाउने।
आगामी।
अर्को 2 नम्बरमा हाम्रो प्रत्येक 39वटा टोल रहेको छ हाम्रो सखुवानन्कारकट्टी गाउँपालिकामा। प्रत्येक टोलमा एउटा लघु उद्योग स्थापना गरेर प्रत्येक परिवारलाई एकजना, एउटा परिवारबाट एकजनालाई ती उद्योगमा जोडेर आबद्ध गरेर त्यसलाई न्यूनतम कम्तीमा 2 घन्टा काम गराउने, 2 घन्टा काम बराबर एक घन्टाको 2500को दरले 5000 उपलब्ध गराएपछि त्यसलाई चाहिँ एउटा रोजगारी पनि सिर्जना भयो, पालिकाको पनि व्यवसायिक, पालिका पनि व्यवसायमा आबद्ध भएर पालिकालाई पनि बेनिफिट भयो। अर्को चाहिँ प्रत्येक स्कुलहरू, हस्पिटलहरू र प्रत्येक टोल बस्तीलाई सरसफाइ उन्मुख बनाएर 3 स्टार जस्तो हामीले यो गाउँपालिकालाई बनाउने, स्कुललाई, हस्पिटललाई र गाउँहरूलाई 3 स्टार गाउँ बनाउने। त्यो मैले अघि पनि भने, युनिसेफसँग सम्झौता 2 अरब 85 करोडको भएको छ।
बोल्नु। के छै, केना छै अवस्था?
10 वर्ष हाम्रो प्लान हुन्छ त्यो। अर्को काम के हुन्छ भने किसानहरूलाई कृषि विद्युतीकरण फ्रीमा उपलब्ध गराएको
केहन छै अवस्था? के
ठीके छै सर, नमस्कार।
छ। त्यहाँ अब बोरिङहरू उपलब्ध गराउने, मोटरहरू उपलब्ध गराउने,
केहन छै चुनाव माहौल?
सब ठीक छै।
सिँचाइको माध्यम भरपुर उपलब्ध गराउने।
जीतैवला की छै अवस्था?
हँ, सब जीतैवला उम्मीदवार तऽ हमरो आरके सर छै सङ्गेमे।
तपाईँले घर दैलो कार्यक्रममा हुन्छ, तपाईँले रोके कतिको सकस छ तपाईँले?
हमरा आरके एकरे आरके जितेबै तऽ हमरा आरके सफल हेतै।
हाम्रो के छ भने सखुवानन्कारकट्टी गाउँपालिकाको जुन जनताको एउटा उत्साह रहेको छ,
गरीबके नेता छियै, बहुत बढ़िआँ नेता छै, बड्ड
कथी कथी
जनताको
बढ़िआँ छै।
कथी कथी करने छै?
उत्साहको हिसाबले हाम्रो पार्टीसँग, हाम्रो उम्मेदवारसँग कसैको प्रतिस्पर्धा छैन।
सबकिछु रोड बनेने हइ, घर देने हइ, जे जे कहियै नेता से से सबकिछु केने हइ।
हामीले प्रबल, हाम्रो के हुन्छ भने
और आगामी करे वाला छै कि नहि?
हँ, आगूमे करैवला छै।
30 गते वैशाखमा मतदान भएपछि त्यो रिजल्टले देखाउँछ।
एकर नाम भेल कुमली देवी पासवान। ई नेता जते सहयोग केने हेतै गरीबके निवारणके, जनताके, तते कोनो नेता नहि केने हेतै।
कथी कथी करि देलकै कहियौ तऽ?
ई बहुत घर देलकै, कल देलकै, गरीबके देखलकै, जे चीज घटलै से सब देलकै, रोड बनेलकै, सड़क बनेलकै, पुल देलकै, नाला देलकै, घर घर लाइन देलकै। बहुत तरहके ई अच्छा गरीबके निवारण ई केलकै, देखलकै, भाल केलकै, अस्पताल बनेलकै, बहुत चीजसँ हमरो आरके सुविधा छै। लेकिन दोसरके जितेलियै, दोसर कखनो नहि ताकलकै घुरिके कि गरीब छै कि धनी छै।
के नेता?
माने दोसर दोसर नेता सब।
ककरा जितेबै अहाँ सब?
हमरो आरके केदारके जितेबै, केदारनाथके।
केदारनाथ। कोन कथीमे?
हमरो कलम छापमे, हमरो कलम छापमे जायत।
जो एक बेर जुलूस करियौ। कलम छाप जिन्दाबाद।
जनताको इच्छा, जनताको भावनाको मैले कुरो राखेँ, जुन घर दैलोमा जुन हामीले पाएका छौँ।